साकार दाहाल युवा ट्रेडर, उनी हाल 23 वर्षका भए। झापाको भद्रपुरमा विक्रमसम्म 2059 सालमा जन्मिएका दाहाल हाल BALLB 8औं सेमेस्टरमा अध्ययनरत छन्। सेयर बजारबाट नै कमाउन सकिन्छ भन्ने उदाहरण उनी बनेका छन् युवा पुस्तामाझ। उनलाई युवाले मात्र होइन, पुराना अनुभवी लगानीकर्ताले पनि नयाँ प्रविधि अनुसार कारोबार गर्न अनुसरण गर्ने गरेका छन्। दाहाललाई नजिकबाट चिन्नेले ठूलो पोर्टफोलियो भएका युवाको रूपमा व्याख्या गर्ने गरेका छन्। आफ्नो अध्ययन र विश्लेषण गर्ने क्षमताका कारण उनले बजारबाट गुमाउँदै कमाउने अवसर समेत प्राप्त गरे। बजारलाई अध्ययन गर्ने क्रममा उनले प्राविधिक विश्लेषणलाई मुख्य प्राथमिकता बनाए पनि बजारका अन्य टुल्सहरू पनि प्रयोग गर्ने गरेका छन्। विशेष गरी अहिलेको सेयर बजारमा स्मार्ट मनी र आइसिटी कन्सेप्टलाई मुख्य प्राथमिकता दिने गरेका छन्। उनै युवा ट्रेडरका अनुभव र लगानी गर्ने शैली बुझ्न हामीले हाम्रो नेप्से ट्रेडिङको स्टुडियोमै बोलाएका छौँ। साकारजी स्वागत छ।
हजुर नमस्कार सर।
सन्चै हुनुहुन्छ?
आराम, एकदम आराम। हजुरलाई कस्तो छ?
ठिक छ। कमाइ राम्रै छ है?
कमाइ ठिकठाकै छ, भइरहेछ भनौँ न।
कति पर्सेन्टको रिटर्न हो तपाईँको चाहिँ?
मेरो अब 6 महिना 6-7 महिना अगाडिको हेर्ने हो भने चाहिँ विगतको, त्यहाँदेखि विगतको एक वर्ष हेर्ने हो 100%को थियो। अहिले चाहिँ 35-40%को छ भनौँ न। अहिले मार्केट पनि स्लपी छ अलिअलि, साइडवेज छ अलिकति।
साइडवेजले गर्दा अलिकति त्यो नाफा घट्यो। कति वर्ष भयो प्रवेश गर्नु?
बजारमा पसेको लगभग 4-4.5 वर्ष जति भयो।
धेरै त भएन रहेछ।
धेरै भयो।
कति वर्ष हुनुभयो?
म अब 23 लाग्छु भदौमा।
सानै उमेरमा प्रवेश गर्नुभएछ।
हजुर, त्यो एउटा प्यासन थियो कि खासमा, त्यो म पैसालाई लिएर होइन, क्यापिटल मार्केटको फङ्सनिङ, अनि त्यसपछि 11-12 पढ्दाखेरि नै अलिकति यसो बाहिरतिरको चिजहरू हेरिन्थ्यो युट्युबमा। यता ब्ल्याक रक छ नि, एसेट म्यानेजमेन्ट कम्पनी अमेरिकाको, त्यसको सिइओको कुराहरू सुन्थेँ क्या म, क्यापिटल मार्केटमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर 11-12 पढ्दाखेरि।
11-12 पढ्दै
अनि त्यहीँदेखि अलिकति एक्टिभली लाग्न थालेँ कि यता हाम्रो मार्केटमा चाहिँ।
सुरुमा के आइपिओ भर्नुभयो कि कसरी प्रवेश गर्नुभयो? सेकेन्डरीबाटै प्रवेश गरेको 4 वर्ष भयो कि अथवा आइपिओ सहितको 4 वर्ष के हो खास?
अब कस्तो भयो भने आइपिओ त अभियसली अहिले पनि भर्छु म आइपिओ त होइन।
आइपिओलाई त के गणना गर्नु र?
आइपिओले त उयो अब सुरुमा चाहिँ जे होस् एक दुईवटा आइपिओ भरियो, अनि कन्फिडेन्स बिल्डअप हुन्छ नि त त्यहीँबाट नै सेकेन्डरीमा पस्नलाई। सुरुमा त आइपिओबाटै गऱ्यो।
कसरी त्यति बेला प्रवेश गर्दा केही ले प्रभावित हुनुभयो अथवा कसैले चाहिँ ल त प्रवेश गर भन्नुभयो अथवा परिवारमै कोही हुनुहुन्थ्यो स्टक मार्केटमा?
त्यस्तो त खासै थिएन। दाइ चाहिँ गर्थ्यो पहिले अलिअलि। अनि त्यसपछि दाइले यो इन्डेक्स हो, यो फ्लक्चुएट हुन्छ, हरियो रातो यस्तो हुन्छ भनेर, अनि ल तँ पनि गर्छस् भने गर्न त भनेर उसले घरबाट अलिअलि पैसा हालेर, अनि त्यसपछि ऊ यता बिजी भयो पढाइमै, मैले नि हेरिदिन थालेँ कि त्यो त्यही पोर्टफोलियो त्यसरी नै अनि गर्दै गर्दै
त्यही पोर्टफोलियो आफैले चाहिँ कसरी पैसा म्यानेज गर्नुभयो त त्यति बेला?
त्यो बेला दाइको कति त्यो 2-3 लाख रुपियाँ दिनुभएको थियो घरबाट। अनि त्यसपछि त्यसलाई अलिअलि त्यो बेला कस्तो थियो भन्दाखेरि ठ्याक्क कोभिडभन्दा अगाडिको टाइममा हो कि, कोभिडभन्दा अगाडिको टाइममा 1600 कि 1700को त्यो एउटा र्याली चलिरहेको थियो नि मार्केटमा। अनि त्यसपछि कोभिडको क्र्यास भयो, अनि जस क्र्यासमा अहिले लस पनि भयो होइन। त्यो बेला त अब बेच्न सक्ने चान्सेसै थिएन, बेच्न त खोजे हो। अब बिहान हेऱ्यो प्रि ओपनमै घटिदिएको छ अलिकति, त्यसपछि सिधै नेगेटिभ सर्किट बजारले नै के, अनि बेच्न सक्ने चान्सेस भएन, लस खाइयो त्यो बेला।
भनेपछि कोभिडको समयमा त बढाएको थियो त पछिको?
कोभिडभन्दा पछि बढ्यो भने कोभिडभन्दा अगाडिको क्र्यासमा त परियो नि त फेरि राम्रै।
ए ए ए कोभिडभन्दा अगाडिको त्यो हल्लाले चाहिँ अलिकति तान्यो।
अनि अलिकति तान्यो। अनि त्यसपछि त बुलरन सुरु भइहाल्यो। अनि बुलरनमा ल अब चाहिँ बढ्छ जताततै हल्ला थियो नि त, मार्केटमा पनि राम्रै देखिरहेको छ मोमेन्टम। अनि घरबाट पनि अलिअलि पैसा मागेर अनि सबै कम्बाइन गरेर हालियो। अनि त्यसपछि
सुरुमा चाहिँ कति माग्नु भएको थियो?
सुरुमा त कस्तो हुन्छ भन्दाखेरि सेकेन्डरीमा पस्दाखेरि 20 किता किन डर लाग्थ्यो मलाई। अब घरबाट आएको पैसा छ होइन, डरमर्दो हुन्छ नि त, फेरि गइहाल्यो भने त गयो। अनि त्यसपछि के भएर जवाब दिनु।
के भनेर जवाब दिनु?
अब एकैचोटि बल्क अमाउन्ट चाहिँ मागेको थिइनँ, कहिले 40,000, कहिले 50,000, कहिले 60,000, यसरी माग्दै माग्दै बिस्तारै
राम्रै पोर्टफोलियो बनाउनु भयो त्यसपछि।
त्यसपछि ठिकै छ भनौँ।
सुरुमा किनेको सेकेन्डरीमा स्टक याद छ?
सुरुमा किनेको शिवम सिमेन्ट किनेको थिएँ क्या मैले सुरुमा 20
इन्फर्मेसनले किन्नुभयो कि सोध्दैन?
होइन, त्यो बेला चाहिँ शिवम त्यो जता खासमा त्यो स्टडी गरेर पनि किनेको थिइनँ क्या मैले त्यो बेला। शिवम कस्तो थियो भन्दाखेरि जताततै एडभर्टिजमेन्ट हुन्छ नि शिवमको, अनि त्यसले क्याच गरेको थियो कि आँखाले ठ्याक्क
भनेको यस्तो यो बोर्डहरूमा देखेको।
बोर्डहरूमा यता एडभर्टाइज गरे हुन्छ नि त राम्ररी। अनि त्यसपछि किनौँ न त, नाम सुन्दा पनि राम्रो छ अनि बढ्छ कि जस्तो पनि लागेको थियो कि, अनि किनिएको थियो।
कति किता किन्नुभएको
धेरै थियो, 25 किता किनेको थिएँ त्यो बेला।
थियो?
500 हो कि 600 कति थियो त्यो बेला, क्र्यासमै पऱ्यो म ठ्याक्कै शिवममा चाहिँ।
त्यो सुरुमै तपाईँ घाटामा पुग्नु,
त्यसपछि सुरुमै घाटामा गयो सुरुमै के भने त्यसपछि कोभिडको हल्ला आयो अनि बजार क्र्यास हुन थालिहाल्यो, अनि
घाटामा बेच्नुभयो कि कुर्नुभयो?
बेच्दै घाटामा फर्स्टको।
सुरुमै कसरी आँट आयो घाटामा बेच्न? कतिपयलाई क्या मैले यसो जति भेट्छु उहाँहरूले स्टक स्विच गर्न डराउनुहुन्छ क्या मैले देखेको। तर तपाईँ त सुरुमै स्टप लस गरिरहनु भएको रहेछ,
स्टप लसको कन्सेप्ट दाइले सिकायो क्या मलाई खासमा।
त्योभन्दा अघि नै सिक्न नै सिकिसक्नु भएको छ।
सिक्न सिकेर त दाइले सिकायो, त्यही बेला सिकाएको हो कि धेरै। यो अब कोभिडको हल्लामा के भएको थियो भने वर्ल्डभरिको मार्केट क्र्यास भइरहेको थियो नि त, अनि हाम्रो पनि त यही हुने त यही हो एट the and होइन। अनि बरु फालिदिएर कुरौँ बरु तलै किनौँला भनेर अनि माथि फालेर त्यसपछि त
कति घाटा भएको थियो याद छ त्यति बेला?
4,500-5,000 जति घाटा भएको थियो, धेरै त होइन, अब कितै पनि थोरै थियो होइन, तर पनि
घरमा सुनाउनु भयो,
घरमा सुनाइएन त्यो बेला, गाली खाइहाल्यो त कहाँ सुनाउनु।
पछि कमाएपछि चाहिँ सुनाउनु भयो।
पछि कमाएपछि त ल सुरुमा यस्तो भएको थियो, अब अहिले चाहिँ ठिकै छ भनेर भने ल ठिक छ हुन्छ।
सबैभन्दा बढी गोटा खुवाएको कम्पनी,
कस्तो गोटो खाएको ए नाफा कमाएको भने गुराँस लघु वित्त हो।
अलिक नाफा कमाएको कम्पनी भन्छन् नि। ए कति पर्सेन्टसम्म खानुभएको थियो
गुराँस लघु वित्तमा मैले ठ्याक्कै 1000 रुपियाँ खाएको पर किता।
त्यसपछि चाहिँ झन् जोस आयो होला है।
झन् जोस आएको थियो। त्यो पनि फेरि कस्तो भन्दाखेरि 1100मा ठ्याक्क बाई गरेको थिएँ मैले, लगातार 2000 पुग्यो कि, अन्त ओहो 5 दिनमा 1000 रुपियाँ कि पर किता फालिदिइहालेको 2000मा लगेर।
फालिदिइहाल्नु।
अनि त्यसपछि त झन् कन्फिडेन्स बिल्डअप भयो नि त, ल बजारमा त जे पनि गर्न सकिँदो रहेछ।
राम्रै कित्ता थियो त्यति बेला
त्यो बेला ठिकै थियो भनौँ न, त्यो बेला 500-600 किता जति थियो
भनेपछि त राम्रै कमाउनु भएको रहेछ। त्यो चाहिँ पछिल्लो कहिले अघिल्लो बुलमा?
त्यो बेला ठिक। त्यो त धेरै भएको छैन नि, अस्ति भर्खरै हो, लगभग 1.5 वर्ष जति भयो होला सायद, 1.5 वर्ष अगाडिको कुरा हो।
स्टक मार्केटमा भन्छन् नि सानो पैसाले ठुलो पैसा बनाउन गाह्रो छ, ठुलो पैसाले नि कमाउँछ, सानो पैसाले कमाउँदैन भन्छन् नि, त्यस्तो लाग्छ?
त्यो भन्नु पनि अलिकति गलत हो, किन भन्दाखेरि मैले यस्तो मान्छे पनि भेटेको छु जसले 6-7 वर्ष अगाडि, अहिलेको कन्टेक्समा 6-7 वर्ष अगाडि उसले 30 लाख रुपियाँ हालेको थियो मार्केटमा, अहिले लगभग अरबभन्दा माथिको पोर्टफोलियो छ क्या उसको।
त्यही 30 लाखले कि अरू थप थप?
त्यही त्यो अब उसले अब कसरी म्यानेज गर्यो त्यो चाहिँ होइन, थपेको चाहिँ होइन कि फेरि 30 लाखलाई नै कम्पाउन्डिङ गर्दै अनि त्यसपछि लेभरेज गरेर, लेभरेजलाई राम्ररी युज गरेर, अकाउन्ट म्यानेजमेन्ट राम्रो गरेर, रिस्क राम्ररी म्यानेज गरेर उसले ट्रेड गर्थ्यो। अहिले लगभग अरब माथिको पोर्टफोलियो छ उसको। अनि यस्तो मान्छे पनि भेटेको छु जसको चाहिँ अब 1 अरबको सम्पत्ति बजारमा पसेपछि अहिले 10 करोडको भएको छ कि,
टोपी लगाएर होला त्यो चाहिँ।
बजारको भाषामा त्यही भन्नु पर्यो।
तपाईँलाई चाहिँ टोपी लगाउने प्रयास गरे गरेनन् ठुला लगानीकर्ताहरूले?
अब मार्केटमा त भइ नै हाल्छ, अब यसरी डाइरेक्टली चाहिँ यो बाई गर त्यो बाई गर भन्ने चाहिँ आएको छैन अहिलेसम्म। अनि मार्केटमा त अब मार्केटको नियम नै त्यही हो नि, पैसा ट्रान्सफर हुने नै हो, एउटा गोजीबाट अर्को गोजीमा ट्रान्सफर हुने हो। त्यस्तोमा परियो, एक दुईचोटिमा परिएको पनि होइन।
अहिले पढ्दै हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ त स्टक मार्केटलाई?
अब पढाइ चाहिँ कस्तो छ भन्दाखेरि अलिकति फोकस गर्न चाहिँ सकेको छैन पढाइमा चाहिँ, किनभने यता लागिसकेपछि त्यो फुल फोकस नै यता हुन्छ कि मार्केटतिरै मात्रै हुन्छ। पढाइमा अब कलेज यसो बेला बेला गइन्छ,
घरमा अहिले पढाइतिर फोकस गर, स्टक मार्केट नहेर भन्नुहुन्न?
पहिले भन्नुहुन्थ्यो अहिले त भन्नुहुन्न।
राम्रो आम्दानी भएको देख्नुभयो जस्तो।
पक्कै पनि त्यही नै होला।
स्टक मार्केटले खुसी दिन्छ भन्ने तपाईँलाई ठ्याक्कै लागेको समय चाहिँ
पैसा कमाएपछि त अभियसली खुसी भइहालिन्छ नि, त्यो बेला चाहिँ लाग्छ हो मार्केटले खुसी दिन्छ भन्ने,
धेरै खुसी हुनुभयो।
धेरै खुसी दिन्छ।
कमाउनु पनि राम्रै कमाउनु भएको छ अहिले।
ठिकै छ भनौँ न, ठिकठाक छ,
के भन्छन् घर परिवारतिर, राम्रो कमाइस् भन्नु?
राम्रो कमाइस् भन्नुहुन्छ, ठिक गर्दैछ भन्नुहुन्छ।
किन्न चाहिँ कसरी किन्नुहुन्छ तपाईँ?
अपरेटरहरूले भनेका स्क्रिप्टहरू हेर्नुहुन्छ कि अथवा आफै फिल्टर गर्नुहुन्छ कि?
होइन, यस्तो हो, अब बजारतिर स्क्रिप्टहरू धेरै सुनिन्छ, हल्ला भइ नै हाल्छ होइन। अनि अब त्यसलाई आफूले फिल्टर गरेर एनालिसिस गर्ने, स्टडी गर्ने, अनि त्यसकै आधारमा किन्ने हो। म प्योर टेक्निकल मात्रै हेर्छु कि, अनि अर्को टेक्निकल र फ्लोर सिट हेर्छु, अनि त्यहीँबाट फिल्टर गरेर किन्ने हो।
पुरै टेक्निकल मात्रै? कसरी ठ्याक्कै कुन कुन इन्डिकेटर युज गर्नुहुन्छ? जस्तै मानिलिउँ मैले अहिले बाई गर्न आँटेँ, तपाईँको सुरुवाती चरण के हो स्क्रिप्ट छनौट गर्ने?
अब स्क्रिप्ट छनौट स्क्रिप्ट
डिटेलमा बताइदिनुहोस् यो तपाईँको कसरी किन्नुहुन्छ, कसरी चाहिँ नाफा बुक गर्न सकिन्छ।
अब यसमा चाहिँ इन्डिकेटर भन्दा नि यो मलाई चाहिँ के लाग्छ भने नेपालमा जुन यो जुन धर्के भनेर होइन जुन खराब भएको छ नि नाम चाहिँ, यो चाहिँ खासमा नेपालको मार्केटमा प्राइस एक्सन भन्ने जुन चिज छ, यो indicator, trend line, support, resistance, यो च्यानलहरू हुन्छ नि प्यारल चाहिँ, यो खासै काम गर्दैन कि। यिनीहरूले नै गर्दाखेरि यो धर्के भन्ने जुन छ होइन आरोप लागिरहेको छ जस्तो लाग्छ।
आरोप लागिरहेछ।
किन भन्दाखेरि मार्केटमा तपाईँको एसडिएल नै हेर्नु न, एसडिएल कतिचोटि ब्रेकआउट दियो, रेजिस्टेन्स सस्टेन गर्न सकेन नि। किन भन्दाखेरि ब्रेकआउट गरेर सपोर्टमा आएर मात्रै हुँदैन कि, त्यो चिज मात्रै हेर्ने हो भने त वर्षौँ लगाइदिन्छ। अब चन्द्रगिरी हिल्स हेर्नु कुन जमानादेखि सपोर्टमा आएको थियो, हिजो अस्ति भर्खर मोमेन्टममा आयो, लगभग 1.5-2 वर्षपछि बल्ल होइन। त्यहाँनिर मनी फ्लो हेर्नु पऱ्यो कि लिक्विडिटी कतिको छ। लिक्विड स्टकमा चाहिँ अलिकति फोकस गर्नुपर्छ।
कसरी थाहा पाउने त, सबै डिटेल बताइदिनु।
अब त्यसको चाहिँ स्ट्राटेजी हुन्छ, एसएमसी भन्छ, स्मार्ट मनी कन्सेप्ट भन्छ।
जस्तै?
स्मार्ट मनी कन्सेप्टमा चाहिँ ठ्याक्कै मेन फोकस नै लिक्विडिटीमा गरेको हुन्छ कि। तिनवटा टाइपको लिक्विडिटी हुन्छ, एउटा बाई साइड लिक्विडिटी, एउटा सेल साइड लिक्विडिटी र अर्को ट्रेन्ड लाइन लिक्विडिटी भन्ने हुन्छ। तिनीहरूमै फोकस गरेर अनि स्टक बाई सेल गर्ने।
फ्लोर सिटबाट तान्नुहुन्छ कि कताबाट के गरी हेर्नुहुन्छ, अथवा क्यान्डल हेरेर अथवा मिनटको क्यान्डल हेर्नुहुन्छ अथवा के गरी हेर्नुहुन्छ त?
फ्लोर सिटबाट त मिनेटको त हेरेर साध्य हुँदैन, डेली र आवरली हेर्ने हो। अनि फ्लोर सिट त हेरी त अब के भइरहेछ, कतिको एग्रेसिभ छ मार्केट होइन, त्यो स्टकमा बजारले कतिको खाइरहेछ अथवा अपरेटरले के गरिरहेछ भन्ने चिजहरू फ्लोर सिटबाट हेर्ने कि ए डिस्ट्रिब्युसन गरिरहेछ कि बाई गरिरहेछ भन्ने चिज फ्लोर सिटबाटै देखिन्छ नि त। त्यसको लागि भनेको एउटा सर्टेन लेभल अफ एक्सपिरियन्स चाहिन्छ होइन, कतिको स्टडी गर्नुहुन्छ तपाईँ होइन, कति वर्षको एक्सपिरियन्स छ त्यसले पनि म्याटर गर्छ। अनि अर्को भनेको अब त्यसलाई नै जोडेर टेक्निकल साइड पनि हेर्नुपर्छ अभियसली होइन।
वर्षले त नगर्ने रहेछ नि त, वर्षौँ वर्षले त नगर्ने रहेछ नि त, वर्षौँदेखि लगानी गरेको अघि तपाईँले पनि भन्नुभयो 30 लाखको पोर्टफोलियो कति पुर्यायो, 1 अर्बको पोर्टफोलियो 10 करोडमा झऱ्यो होइन।
हजुर, 10 करोड
वर्षले अनुभवले मात्रै त नहुने रहेछ, अध्ययन त व्यापकै चाहिने रहेछ।
व्यापक चाहिन्छ। अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब 20 वर्ष अगाडि छिरेको मान्छेलाई अहिले के ट्रेन्ड छ, फाइनेन्सियल मार्केट भनेको कस्तो भने डेली ट्रेन्ड चेन्ज हुन्छ कि, दिनदिन यस्तो डाइनामिक हुन्छ होइन, डेली डेली नयाँ चिजहरू आइरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ, एल्गोरिदमहरू नयाँ नयाँ आइरहेको हुन्छ होइन। अब त्यो एज अ होल पुरै 20 वर्षको एक्सपिरियन्स मात्रै छ भनेर हुँदैन कि, त्यसरी ट्रेन्डसँग क्याचअप गर्न जान्नुपर्छ कि, टाइमसँग कि, समयअनुसार हो कि।
समय अनुसार। अहिले पछिल्लो समय युवा ट्रेडरहरू व्यापक बढेका छन् है तपाईँहरू जस्ता?
लगभग हो। अहिलेको हाम्रो जेनेरेसनको कस्तो छ भन्दा हामीभन्दा अघिल्लो जेनेरेसनमा त्यति अब कस्तो माइन्डसेट हुन्थ्यो भन्दाखेरि जागिर खाने बस्ने होइन, त्यति मात्रै हुन्थ्यो। अहिले के आयो भने ब्याङ्कको एफडीमा हाल्ने, यतातिर थिएन कि खासै। अब हाम्रो जेनेरेसनमा चाहिँ कस्तो छ भन्दाखेरि अब 20देखि 30% मान्छे चाहिँ अब बिस्तारै बिस्तारै यो त यताबाट होइन अलिकति सिफ्ट हुनुपर्छ, अलिकति डाइभर्सिफिकेसनतिर जाउँ होइन, अलिकति क्यापिटल मार्केटतिर जाउँ, हेरौँ कस्तो हुँदो रहेछ, एक्सपिरियन्स गरौँ भन्ने एउटा छ होइन एम्बिसन। हामीभन्दा तलको जेनेरेसनको चाहिँ लगभग मेजोरिटी अफ the मान्छे एकदम फोकस छन् क्या यतैतिर। यो जब गरेर चाहिँ जुन त्यो लग्जरियस लाइफस्टाइल हुन्छ नि त्यो चाहिँ पाइँदैन, अरूतिर फोकस गर्नुपर्छ, इन्भेस्टमेन्टतिर फोकस गर्नुपर्छ। दिन एट the end अब थोरै पैसा हुन्छ होइन यो उमेरमा होइन, त्यो अनि केमा हाल्ने भन्दाखेरि अब स्टक मार्केट नै हो, is the only option. अनि त्यो भएर
ठुलो पैसा ट्रेड गर्ने तपाईँहरू जस्ता पनि हुनुहुन्छ सानै उमेरमा।
छन् अब त होइन मार्केटमा।
आँट चाहिँ कसरी आउँछ तपाईँलाई बजारबाट यसरी ट्रेड गर्नुपर्छ भनेको, अब यो स्क्रिप्ट चाहिँ यहाँ पुग्छ भन्ने आँट चाहिँ केले दिन्छ तपाईँलाई?
त्यो त अब यस्तो मैले अघि भनिहालेँ होइन, एउटा भनेको मेन एक्सपिरियन्स हो होइन। अब विथ नलेज चाहिहाल्यो, नलेज र एक्सपिरियन्स र अब डेली चाहिँ अपडेट हुनु पऱ्यो कि आफू के भइरहेछ, कस्तो भइरहेछ, स्टकहरूको मुभमेन्ट कस्तो छ होइन, त्योसँग क्याचअप गरेर गऱ्यो भने आँट त अब त्यहीबाट नै आउने हो नि त। किनभने मैले तपाईँलाई अघि मेरो स्टोरी पनि सुरुमा 20-25 किता किन्दा पनि डर लाग्थ्यो मलाई होइन। अब अहिले over the time experience knowledge,
हजारौँ किता किन्न पनि डर लाग्दैन अहिले?
अब अहिले अब त्यो सिचुएसन त्यस्तो छ भनौँ न, कन्फिडेन्स बिल्डअप हुने नै त्यसरी हो मार्केटमा त।
सामाजिक सञ्जालहरूमा एकदमै पछिल्लो समय अलिक बढी स्क्रिप्टहरूको चलखेल भइरहेको छ। त्यस्ता स्क्रिप्टहरू तपाईँको कानमा पनि आउन सक्छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यी स्क्रिप्टबाट कसरी बच्नुहुन्छ?
अब मैले अघि भने फिल्टरेसन गर्नुपर्छ, त्यो फिल्टरेसन गर्ने चाहिँ आफ्नो उयो हो, किनभने स्क्रिप्ट बजारमा हल्ला त जहिले नै भइहाल्छ होइन, सोसियल मिडियातिरै गर्ने हो। अब आफ्नो युनिट्सहरू डिस्ट्रिब्युसन गर्न अपरेटरले नै हल्ला चलाएको हुन्छ मार्केटभरि होइन। अब त्यो आफूले स्टडी गरेर किन्नु पऱ्यो, अब हो हल्लामा लागेर किन्यो भने त डुबिन्छ अभियसली हो। त्यसलाई आफूले जे सिकेको छ त्यो एप्लाई गरेर फिल्टर गर्ने अनि त्यसमै एक्ट गर्ने।
अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो नि, टेक्निकलमा पनि अलिकति पुरानो हुन थाल्यो, अझै अलिकति एडभान्स जान थालेको छ, टेक्निकल मात्रै हेरेर पुग्दैन जस्तो कुराकानी गर्नुभएको थियो नि। त्यस्तो परिस्थिति आइसकेको हो अहिले नि?
यस्तो हो, अब
भनेको इन्डिकेटरहरू कसैले फिबोनाची तानेर हेर्छन् होइन, कसैले चाहिँ लोअर हाई हेर्छन्, कसैले वान क्यान्डल हेर्छन्, विभिन्न हेर्ने चलन छ नि त होइन।
चलन छ।
तर यसले मात्रै पुग्दैन। तपाईँले अघि एचडिएलको कुरा पनि गर्नुभएको थियो होइन।
अब
अहिले नि यो चाहिँ टेक्निकल चाहिँ अहिले नै यो चाहिँ फेल भइसकेको हो र?
होइन यस्तो हो, यो जुन इन्डिकेटर, यो ट्रेन्ड लाइन सपोर्ट रेजिस्टेन्स यिनीहरू जुन छ होइन, यिनीहरू पुरानो कन्सेप्ट हो कि धेरै 1900देखिको कन्सेप्ट हो होइन। अब ओभर the time market हेर्नु भने त्यो बेला भनेको मान्छेले जुन तरिकाले चलाउन चाह्यो त्यसरी चल्थ्यो कि। अब अहिले भनेको छैन नि त, अहिले त रोबोट एउटा प्रोग्राम गरे हुन्छ एल्गोरिदम, त्यो अनुसार मार्केट चल्ने हो। अब त्यो अब 200 वर्ष अगाडिको चिज अहिले ल्याएर एप्लाई गर्न खोज्यो भने त अभियसली फेल भइहाल्छ नि।
अहिले पनि स्क्रिप्ट चलाउनु त चलाउँछन् नि।
अहिले पनि स्क्रिप्ट त चल्छ, नचल्ने त होइन, तर कस्तो हुन्छ भन्दाखेरि अब अहिले चाहिँ सप्लाई जोनमा गइसकेपछि अब त्यहाँनिर डिस्ट्रिब्युसन हुन्छ कि, त्यो चाहिँ जस एउटा अपरेटरले पनि चलाएको स्क्रिप्टमा पनि त्यति चाहिँ प्रेडिक्ट गर्न सकिन्छ कि। सप्लाई जोनमा गइसकेपछि यहाँनिर एउटा रातो क्यान्डल चाहिँ फर्म हुन्छ, अब कुन भोल्युममा हुन्छ होइन, कसरी हुन्छ भन्ने चिज त छुट्टै हो, तर त्यहाँ एउटा रिजेक्सन आउँछ आउँछ भन्ने चिज हो कि।
अचेल त अपरेटरहरूले नि क्यान्डल बनाइदिन्छन् रे, अपरेटरहरूले नि टेक्निकल चार्ट बनाइदिन्छन्, हामी बनाइदिन्छौँ चाह्यो भने भनेर धम्की दिने पनि कता कता सुन्छु क्या, त्यस्तो लाग्छ?
अब स्मार्ट मनीले नै बनाउने हो चार्ट त होइन, नबनाउने होइन, तर त्यहाँ पनि अब कस्तो हुन्छ भन्दाखेरि अब उसले चाहेर पनि एउटा हेभी सप्लाई, अब एउटा कम्प्रेस सप्लाई जोन छ भने त्यहाँ लगेर उसले जतिसुकै पैसा हाले पनि त्यहाँ बनाउन सक्दैन क्या उसले चाहे जस्तो, त्यहाँबाट रिजेक्सन आउँछ आउँछ एउटा न एउटा। कुन लेभलको हुन्छ त्यो छुट्टै कुरा हो, अपरेटरको स्ट्रेन्थ कतिको छ त्यसले पनि डिटरमाइन गर्छ होइन। तर त्यहाँ गएर कि त अब सानो भल्युममा अथवा कस्तो खालको रिजेक्सन बन्छ होइन, तर एउटा रिजेक्सन चाहिँ अभियस हुन्छ कि कम्प्रेस सप्लाई जोनमा चाहिँ। अपरेटरले यहाँ लगेर म हरियो क्यान्डल बनाउँछु भने त्यही लेभलको स्ट्रेन्थ लाउनु पऱ्यो कि त।
मैले अपरेटरै त उहाँले भन्न रुचाउनुहुन्न, एकजनालाई मैले भेटेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो 450 जति माथि जाँदा उहाँलाई खासै टेक्निकल आउँदैन रहेछ, दिपेशजी 450 भन्दा माथि यसलाई मैले क्लोजिङ दिएँ भने तपाईँहरूको टेक्निकलले बाइदिन्छ भनेर सोध्नु भएको थियो क्या। त्यस्तो पनि गर्दा रहेछन् है।
अब यस्तो हुन्छ, मैले अघि भने अब बाइदिने केले भन्दा इन्डिकेटरले दिन्छ होइन।
हो,
अब अपरेटरले युज गर्ने इन्डिकेटर हो नि त आफ्नो किता डिस्ट्रिब्युट गर्नलाई होइन, त्यही नै हो।
कसरी बच्ने यसबाट चाहिँ?
यसबाट अब त्यही त सप्लाई जोन हेर्नु पऱ्यो, त्यहाँ कसरी प्ले भइरहेछ स्टक त्यो हेर्नु पऱ्यो होइन। अब अरू हल्ला चल्यो भने हाम फालेर जाने कुरो हुँदैन, त्योभन्दा डुबिन्छ होइन, त्यसलाई आफूले हेरेर गर्नुपर्छ त्यसरी।
बजारको माहौल हेर्ने तपाईँले मान्छेहरू भेटेर मात्रै हेर्नुहुन्छ कि अथवा फ्लोर सिट हेरेर अथवा टेक्निकल कुराहरू भनेको डाटाहरू हेरेरै मात्रै गर्नुहुन्छ माहौल? बजारमा कस्तो माहौल चलिरहेको छ?
बजारको माहौल त छर्लङ्गै चार्टमै देखिन्छ नि, चार्टमा ठ्याक्कै देखिहालिन्छ नि कतिको लिक्विड छ अहिलेको माहौल होइन, त्यही हेरेर गर्ने हो नि त।
त्यस्तै अघि अपरेटरले बनाइदिएको जस्तै ठ्याक्क माथि ब्रेकआउट दिने, ब्रेकआउट दिउन्जेलसम्म स्वाइँ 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 पैसाले तानिदिने गरिदियो भने त कसरी माहौल देख्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ अब कुन तरिकाले ब्रेकआउट दिएको छ त्यसले फरक पार्छ।
एउटा डिस्प्लेसमेन्ट भन्ने चिज हुन्छ कि क्यान्डलमा फर्म हुन्छ। इफ त्यो ब्रेकआउटमा डिस्प्लेसमेन्ट छ क्यान्डलको भने त्यो चाहिँ भ्यालिड बाई हुन्छ। तर त्यहाँ ब्रेकआउटमा अब कस्तो डिस्प्लेसमेन्ट छैन, लामो विक छ, दिनभरि दिनभरि रातोमा छ, लास्टमा स्वाट्टै तानेछ भने त्यहाँ त फसिन्छ नि अभियसली।
कति पर्सेन्ट ट्रेड गर्नुहुन्छ तपाईँ?
म 60% ट्रेड गर्छु, 40% इन्भेस्ट।
40% इन्भेस्ट नै हो? कति समयलाई राख्नुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ भनौँ न अब बुल रन एन्ड नहुन्जेलसम्म
अहिले बुलले जस्तो लाग्छ तपाईँलाई?
1800भन्दा माथि त बुलै हो नि मार्केट। जुन दिन बटम लाग्यो 1800को त्यहाँदेखि बुलै हो मार्केट। अब उसले गियर अप गर्छ, लिक्विडिटी ग्यादर गर्छ होइन, अलिकति माथि जान्छ, अलिकति तल आउँछ, मान्छेलाई प्यानिक बनाउँछ।
भनेपछि अहिले भनिरहेछन् 2580, कसैले कुनै बिन्दु 2400 कतिको बिन्दु टेक्निकल रूपमा देखाइरहेछन्, योभन्दा तल झऱ्यो भने बियरिस हो भनिरहेछन्। 1800 भन्दा तल नझरीसम्म बियरिस होइन।
बियरिस होइन,
इन्टरनेसनल मार्केट पनि हेर्ने गरे
हेर्छु इन्टरनेसनल मार्केट पनि
मिल्छ नेपालकोसँग?
सर्टेन केही हदसम्म मिल्छ, नमिल्ने त हुँदैन, केही हदसम्म मिल्छ। अब कतिपय कुराहरू धेरै एडभान्स छ होइन बाहिरको मार्केट, हाम्रोमा त टु वे मार्केट पनि छैन अहिले त, वान वे मात्रै हो होइन।
एउटा कुरा क्या, सबै ट्रेडरहरूले कमाउन सक्दैनन् भन्ने एउटा इन्टरनेसनल रूपमै धारणा छ। इन्भेस्टर चाहिँ सबैले कमाउँछन् रे, तर ट्रेडरले चाहिँ गुमाउने नै हो अरे अधिकांश ट्रेडरहरूले। तपाईँ त कुल पोर्टफोलियोको 60% चाहिँ ट्रेड गर्नुहुन्छ,
अब यसमा चाहिँ कस्तो छ भने ओभरअल मार्केटमा हेर्नुभयो भने जसले ट्रेड गर्छ त्योमध्ये 1%ले मात्रै कमाउँछ, 99%ले गुमाउने नै हो। अब 99% अझ नेपालमा त 1%ले पनि कमाउँदैन, 0.5%ले हो।
99%। तपाईँ त 1%मा पर्दा कस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ अब त्यो 1% जुन छ त्यसले जतिवटा ट्रेड लिन्छ सबै सक्सेस हुन्छ भन्ने हुँदैन कि। 10वटा लियो, 7 6वटामा कमायो, 4वटामा गुमायो भने त्यो 1%मा पऱ्यो कि।
ए,
अब कस्तोलाई चाहिँ भन्नु अब 10वटा लिएको छ
तपाईँ अहिलेसम्म 1%मा परिरहेको जस्तो लाग्छ आफूलाई?
आफूलाई त लाग्छ। किनभने मेरो त I'm open book होइन, मेरो फेसबुकतिर हेर्नुभयो भने म सबै चार्टहरू पोस्ट गरेर हुन्छु, मैले लिएको ट्रेडहरू होइन, त्यहीँ हेर्नुभयो भने नि 80-90% एक्युरेसी छ मेरो।
भनेपछि त तपाईँलाई फलो गर्दा पो फाइदा रहेछ त।
हजुर होइन छ, जस म सजेसन चाहिँ दिइरहेको हुन्छु।
अगाडि बाई गर्ने बित्तिकै मैले यो बाई हो भनेर देखाउनुहुन्छ कि बेचिसकेपछि?
म त यस्तो हो होइन, 3 बजेपछि हाल्छु, आफू पनि भोलि बिहानै बाई गर्छु। मेरो चार्ट हेरेर जसले बाई गर्नु भोलि बिहान सँगै बाई गर्ने
तैँले गर्दा कमाएँ भन्ने मान्छेहरू पनि आउनुहुन्छ?
आउनुहुन्छ।
पोर्टफोलियो चलाइदिए त भन्नुहुन्न होला।
पोर्टफोलियो चलाइदिए पनि भन्नुहुन्छ केही हदसम्म, तर म त्यस्तो चाहिँ अब गर्दिनँ। 4-5 जनालाई हो गरेर 4-5 जनालाई म यसो सजेसन चाहिँ दिन्छु, उहाँहरू खुसी हुनुहुन्छ,
इलिगल काम त अहिले नि यही उमेरमा कसरी गरिहाल्नु नि, सजेसन चाहिँ दिनुहुन्छ।
सजेसन दिन्छु।
सानै उमेरमा म यति जान्ने भएँ भनेर गर्व लाग्दैन, घमण्ड हुँदैन?
अब त्यो त कस्तो हुन्छ भन्दाखेरि एउटा भइ नै हाल्छ मान्छेमा होइन, किनभने अब आफ्नो सराउन्डिङ हेऱ्यो होइन, आफ्नै उमेरको मान्छे हेर्दाखेरि त यिनीहरूभन्दा त धेरै बेटर छु म जस्तो त भइहाल्छ नि।
सबै विदेशमा होला नि तपाईँको सर्कलका
आफ्नै उमेरको यहीँ भएको मान्छेहरू यसो हेर्दाखेरि
सबै विदेश जाने ट्रेन्ड छ, तर यहीँ बसेर पनि कमाउन सकिन्छ, एउटा उदाहरण बन्नुभयो।
सकिन्छ।
साथीहरू भन्दैनन् मलाई पनि सिकाइदिए, तँ त कमाइस् त बजारबाट, चार्ट हेर्दा, तैँले पोस्ट गरेका कुराहरू हेर्दा, इन्टरभ्यू हेर्दा।
होइन भन्छन् साथीहरूलाई, अब यसो सेटअप भएको स्क्रिप्टहरूदेखि म भनिदिन्छु नभनिदिने नि होइन। अब त्यो सिकाउन अब कस्तो हुन्छ भन्दाखेरि मैले एउटा स्ट्राटेजी सिकाएँ, अब उनीहरूसँग एक्सपिरियन्सै छैन भने त्यो 100% विन रेट भएको स्ट्राटेजी दियो भने कामै छैन कि।
तपाईँलाई चाहिँ विदेश जाने सोच आएन?
एक फेर आएको थियो, अनि त्यसपछि फेरि ड्रप आउट गरिदिएँ मैले।
झ्याम्म बजारले कमाइदियो के जानु होइन।
त्यसो पनि नभनौँ, अब एक मनले चाहिँ के सोच्यो भने अब उता गएर पनि अरूकै लागि काम गर्नुपर्छ, बरु यहीँ बसेर कमसेकम म खुसी त हुन्छु, यहीँ बसेर गएर थोरै कमाइएला होइन, घर परिवारसँग हुन्छ, खुसी हुन्छ भन्ने चिजले डोरी आयो भनौँ न।
अनि घर परिवार मम्मीहरू सबै उतै हुनुहुन्छ कि यहीँ काठमाडौँ?
होइन यहीँ हुनुहुन्छ सबैजना,
सबै यहीँ, उता सबै छोडिसक्नुभयो?
उता घर छ।
दाइले अघि भन्नुभयो, मभन्दा अघि दाई प्रवेश गर्नुभयो, दाइले चाहिँ केही कुरा सिकाउनु भयो भन्नुभयो। अहिले चाहिँ दाई बजारमा हुनुहुन्न?
दाइ बजारमा छ, अलि त्यस्तो एक्टिभ चाहिँ छैन होइन, प्यासिभ तरिकाले त एकचोटि मान्छे बजारमा पसिसकेपछि निस्किँदैन कि त्यहाँबाट, त्यो एडिक्सन हो कि
कमायो भने त निस्किँदैन, गुमायो भने त आत्महत्या गरेका रेकर्डहरू पनि छन्।
निस्किँदैन। त्यो पनि हो, तर अब गुमाउँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले कन्फिडेन्स गुमाएन भने अनि बजारले नै लग्यो हो, म यहीँबाट फेरि कमाउँछु भन्ने एउटा अठोट लिएर गऱ्यो भने त त्यो मान्छेले छोड्दैन कहिले बजार,
पैसा बजारमै छ भन्ने।
पैसा बजारमै छ भन्ने हुन्छ।
अन्य के कुरा चाहिँ हेर्न सकिन्छ तपाईँहरू जस्तो युवा ट्रेडरहरूले के कुरा हेर्दा चाहिँ उपयुक्त हुन्छ? तपाईँ के हेर्नुहुन्छ? अन्य जति भन्नुभयो तपाईँले योभन्दा अलावा पनि अध्ययन गर्नुहुन्छ होला, केही ब्याङ्कको रिपोर्टहरू हेर्नुहुन्छ होला, केही त सेन्टिमेन्ट आउँछ है भनेर त केही विश्लेषण गर्नुहुन्छ होला, अथवा केही नीतिहरू चेन्ज हुने बेलामा अथवा अब मौद्रिक नीति आउँदैछ, केही नीति चेन्ज हुँदैछ भन्ने अपेक्षा लगानीकर्ताहरूले गरेका छन् होइन, लघुवित्तको क्याप हट्दैछ भन्ने पनि चर्चा छ बजारमा, कसैले भन्छन् कर्जाको क्याप हट्दैछ भनेर पनि चर्चा गरिराखेका हुन्छन्।
हजुर।
अब यस्तो क्याप हट्यो अथवा यस्तो नीति परिवर्तन भयो भने चाहिँ यो सेक्टर चल्छ होइन, यो सेक्टरको चार्ट चाहिँ मैले नियमित हेरिरहनुपर्छ है भन्ने केही लाग्छ?
मैले अब हिजो माइक्रो फाइनेन्सकै चार्ट हालेको थिएँ, ठ्याक्कै विकली टाइम फ्रेमको हालेको थिएँ। अब त्यो यो जुन 15%को कुरा आएको छ त्यसमा पनि अलिकति पुरै कम्प्लिट चाहिँ नहटाउला, केही हदसम्म हटाउँछ भनेर म माइक्रोमै फोकस छु अहिले। अनि त्यो सिजन अनुसार हुन्छ कि खासमा यो सिजनमा यो चल्छ, यो सिजनमा यो चल्छ भन्ने त अब एक्सपिरियन्स भएपछि थाहा भइ नै हाल्छ होइन। यो असार साउन भदौमा चल्ने माइक्रो नै हो,
पहिलेका इतिहास हेर्दा पनि
पहिलेको इतिहास हेर्दा पनि त्यही नै हो। अनि अब अहिले माइक्रो हेर्नु भने पुरै बटममा छ अहिले,
सबै प्राइस पनि आधीभन्दा तल छ।
आधीभन्दा तल छ अहिले। करेक्सन अब त्यो बढेर करेक्सन भएको स्टकहरू यिनीहरूमा 60%सम्म झरेको छ होइन।
कसरी माइक्रो हेर्नुको कारणै के सिजन मात्रै हेर्नुभयो कि अथवा यिनै क्याप हट्ने हल्लाहरू अन्य कुराहरू
होइन, यिनीहरू पनि कन्सिडर गरे हो, तर योदेखि बाहेक भनेको जुन माइक्रोहरू कम्पनीहरू जुन डिग्रीमा एकुमुलेसन भइरहेछ त्यो हेर्दाखेरि एकदम स्लो एकुमुलेसन भइरहेछ, तर यो बढ्दाखेरि चाहिँ खत्रै बढ्छ जस्तो लागेको छ क्या मलाई। त्यो भएर नै म अहिले चाहिँ माइक्रोमा फोकस गरेर बसेको छु।
भन्छन् नि कसै कसैले त अघिल्लो बुलमा चलेको स्क्रिप्ट पछिल्लो बुलमा चल्दैन भनेर, त्यस्तै भइदियो भने त माइक्रो फाइनेन्स त फेरि गाह्रो पार्ला।
होइन, अब यस्तो हुन्छ, अब त्यसलाई चाहिँ मार्केट क्यापले पनि फरक पर्छ। पहिलेको बुलमा कति थियो, अहिले कति छ। अब नबिल हेर्नु भने त्यो अब सायद 1000 त्यो देख्न पाउँदैन जस्तो लाग्छ मलाई नबिलले, किनभने त्यो over the time market cap लगभग 2 टाइम्स 3 टाइम्सले बढिसकेको छ। अब पहिले जति पैसा चाहिन्थ्यो बढाउनलाई अब त्यसको लगभग डबल ट्रिपल पैसा हाल्नुपर्छ अब ब्याङ्क चलाउन। नबिल जस्तो ब्याङ्क चलाउन त आफै सोच्दा हुन्छ कति जति पुग्छ भनेर क्यापिटल।
भनेपछि लो क्याप नै चल्छन् अझै कि मिड क्यापसम्म पनि?
लो क्याप
अस्ति हाइड्रोका केही मिड क्याप चलेको देखेर केही मिड क्याप पनि चल्ने चान्स देख्नुभयो?
मिड क्याप पनि अब सिजनमा त चलि नै हाल्छ होइन। अब मेजर बढ्ने भनेको त लो क्याप नै हो होइन। अब दुई तिनवटा छोडेर जुन चाहिँ अलरेडी धेरै नै बढेर करेक्टिभ भएको छ तिनीहरूले सानो र्याली देला। अब जुन लो क्याप मिड क्यापहरू चाहिँ बटममै छ, बटममै खेलिरहेछ, एकुमुलेट यहीँ भइरहेछ, तिनीहरूले त राम्रै र्याली देला भन्ने आश गरेको छु।
माइक्रो फाइनेन्स हेरिरहनु भएको रहेछ।
हजुर,
माइक्रो फाइनेन्समा चाहिँ के लो क्याप चल्छ कि सुरुमा मिड क्यापै चल्ने देख्नुहुन्छ? यतिसम्म भनौँ, स्क्रिप्टै नभने पनि यति भने त स्वयं अध्ययन गर्नुहुन्छ नि त हाम्रो लगानीकर्ताहरूले।
फर्स्टमा मिड क्यापबाटै सुरु हुन्छ जस्तो लागेको छ मलाई,
लो क्यापबाट सुरु हुने देख्नुहुन्न, प्राइस हाई छ होइन?
लो क्यापबाट सुरु नहोला, प्राइस हाई छ। अब म चाहिँ कसरी हेर्छु भने 5 लाख किताभन्दा तल भएको जुन फ्लोटेड सेयर हुन्छ तिनीहरू लो क्याप हो, 6देखि माथि भनेको चाहिँ मिड क्याप हो, 15देखि माथि हाई क्याप भयो होइन। अब 6देखि 15सम्म
15सम्मका क्याप भएका चाहिँ यति बेला चल्छन् कि जस्तो लाग्छ
चल्छन् कि जस्तो लागेको छ।
तपाईँलाई? अहिले चार्ट कस्तो हाल्नु भएको छ तपाईँले? मैले त हेर्न पारेन रहेछु माइक्रो फाइनेन्सको। के हो यति बेला चाहिँ अलिकति लगानीकर्ताहरूले किन्दै गरेको देखिएको हो र?
हो, अहिले चाहिँ जुन लेभलमा बिचबिचमा हाई हाई भोल्युम आइरहेछ माइक्रोमा, त्यो भनेको चाहिँ एकदम हाई एक्सटेन्टमा एकुमुलेसन भइरहेको देखिरहेको छु।
भनेपछि त यही पो हेर्नुपर्ने रहेछ त सबैले। स्क्रिप्ट पनि हेर्नु त भयो होला। स्क्रिप्ट नभन्नु है, म स्क्रिप्ट भन्न लाउँदिनँ।
होइन, सेक्टर मात्र हेरेर त भएन, स्क्रिप्ट पनि हेर्नु परि नै हाल्यो होइन।
कतिवटा लगभग कतिवटा एउटा सेक्टर हेर्दै गर्दा तपाईँले कतिवटा स्क्रिप्ट हेर्नुहुन्छ कि माहौल बन्दै गर्दा चेन्ज गर्दै जानुहुन्छ स्क्रिप्ट कि अब जस्तै अहिले तपाईँले माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ होइन, माइक्रो फाइनेन्स हेर्दै गर्दा तपाईँले स्क्रिप्ट छनौट गर्दा चाहिँ अहिले नि छनौट गर्नुहुन्छ कतिवटा र पछि पनि थप्नुहुन्छ कि अथवा माहौल अनुसारै चेन्ज गर्नुहुन्छ, के छ?
होइन, अब फर्स्टमा सुरुमा त अब कस्तो हुन्छ भने एउटा दुईवटासम्म हेर्ने हो, अनि त्यसपछि अब स्विच गर्दै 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 अब गरे नै त्यही नै हो, त्यसरी नै जाने हो नि।
सुरुमा नेप्से बाई, अनि त्यसपछि इन्डेक्स बाई, त्यसपछि स्टक बाई हो कि के गरी हेर्नुहुन्छ कि इन्डेक्स र स्टक हेर्नुहुन्छ?
होइन, अब अहिले यो रिसेन्ट टाइममा हाइड्रो पावर जुन चल्यो, अब यहाँ नेप्से त जहाँको त्यही छ नि होइन, उल्टो घटेको बेला हाइड्रो पावरको स्टक त्यो इन्डेक्स त बुम भएको छ, अनि अरू मिड क्यापहरू हेर्नुभयो भने बुम भइरहेको 6-7 वटाले सर्किट लाएर बसेको छ।
सबै
अनि त्यो तरिकाले हेर्दाखेरि नेप्सेको ओभरअल इन्डेक्स अब साइडवेज मार्केटमा चाहिँ खासै काम छ जस्तो लाग्दैन मलाई।
इन्डेक्स हेरेर काम छैन।
अब जुन त्यो बुलको टप लाएर जब बियर स्विङ हुन्छ होइन, त्यो बेला चाहिँ अब सबै नै झर्छ होइन। अब अहिले साइडवेज मार्केटमा चाहिँ अब इन्डेक्स नै हेर्ने हो, सब इन्डेक्सहरू जुन हुन्छ होइन, hydro power, micro finance, investment.
अहिले हाइड्रो पावरमा करिब 70% कारोबार रहेछ क्या हिजो अस्तिको कारोबार यसो मैले हेर्दाखेरि।
हजुर,
हाइड्रो पावर सुरुमै तपाईँले अहिले माइक्रो फाइनेन्स हेरे जस्तो हेर्नु भएको थियो, चार्ट पोस्ट गर्नुभएको थियो?
मैले अब यो चैत वैशाखमा हाइड्रो पावर चल्छ भनेर कसले सोचेको थियो र, तर माहौल बन्दै गइसकेपछि हेरेको थिएँ, चार्ट पनि हालेको थिएँ, नहालेको होइन। मैले बाई लगभग 8-10 वटा कम्पनीहरू बाई दिएको थिएँ बढ्नुभन्दा अगाडि नै। बिबिसिएल नै लगभग 450-60तिर दिएको थिएँ बाई,
राम्रो छ भनेर
राम्रो छ, मोमेन्टम थियो भनौँ न।
कारोबार सहित सट्ट तानेको थियो।
कारोबार चाहिँ चट्ट माथि गएको थियो होइन।
500 कति पुगेर फेरि 450 400मा झरेको थियो नि, त्यति बेला दिनुभयो हो?
हो, त्यो बेला दिएको थिएँ, त्यो बेला पनि दिएको थिएँ। अनि पछि बिचमा एउटा सानो करेक्सन हुँदाखेरि पनि दिएको थिएँ।
आफूले चाहिँ किन्नुभयो किन्नु भएन?
आफूले पनि किन्यो, अलि ट्रेड गरिदियो जे होस्।
त्यही अघि भने जस्तो अघिल्लो दिन दिनुभयो, भोलिपल्ट आफूले
अब भोलिपल्ट आफूले पनि किने हो,
फालिसक्नु, त्यो चाहिँ नभन्नु होला, तर भनिसक्नुभयो
नेगेटिभ इन्फ्लुएन्स पर्छ, ठिकै छ।
सबैले फाल्नु होला फेरि। राधी चाहिँ हेर्नु भएको थियो थिएन?
राधी खासै फोकस गरेको थिइनँ मैले, राधी
एनआरएन यिनै तिनवटा स्क्रिप्ट चाहिँ मलाई, यिनै तिनवटा स्क्रिप्ट त हो यति बेलाको चर्चित होइन सबैभन्दा।
एनआरएन हेरेको थिएँ मैले, हो एनआरएन हेरेँ हो। एनआरएन
कतिको बाई हो एनआरएन तपाईँको?
900तिरको बाई हो,
राम्रै अगाडि नै रहेछ त, बाई दिनुभन्दा अगाडि पो बाई गर्नुभएको रहेछ त तपाईँले।
अगाडि हो।
लगभग 1000तिर बाई दिएको थियो क्यार त्यो त लगभग जस्तो लाग्छ है मलाई, टेक्निकल हेर्दा ठ्याक्कै बिर्सेँ।
अब त्यो इन्डिकेटर त ल्यागिङ हुन्छ, अब 1000तिर 1000 अलि ढिलो बाइदिन्छ कि, अनि त्यसो मैले त्योभन्दा अगाडि नै क्याच गरेको थिएँ मैले।
त्योभन्दा अगाडि नि तपाईँले
चार्ट पनि हालेको थिएँ मैले, नहालेको होइन, 800-900तिर चार्ट हालेको थिएँ।
एउटा तिनवटा चलेको, बढी चलेको, अरू हाइड्रो पनि चले चल्न त, तर अलिक बजारमा चर्चा भएका तिनवटा स्क्रिप्ट मध्ये दुईवटा त तपाईँले सुरुमै राम्रो नाफा कमाउने ठाउँमा पुग्नु भएको रहेछ।
त्यस्तै भनौँ।
बिल्कुल अघि भने जस्तै चार्ट हेरेर ऊ हेरेरै मात्रै हो। कतिबाट इन्फर्मेसन चाहिँ आउँछ जस्तो लाग्यो मलाई तपाईँलाई?
त्यस्तो अब इन्फर्मेसन भनेको अब कस्तो हुन्छ भन्दा बजारबाटै सुनिने हो होइन, यो स्क्रिप्ट चल्छ, यो स्क्रिप्ट चल्छ, ए होइन, त्यस्तो त छैन, त्यस्तो त होइन।
कोही विशेष ठुलो अपरेटरको
अब आफूले फिल्टर गर्ने हो, अब कता कता सुनिन्छ,
फेरि अब अपरेटरै हो भन्ने कसरी थाहा पाउने होइन?
त्यही त भन्दैन।
अपरेटरले अपरेटर हुँ भनेर कसरी भन्नु? कस्ता कस्ता मान्छे भेट्नु भएको छ बजारमा तपाईँले यो बिचमा? धेरै तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँलाई धेरैले हेरिरहेछन्, तपाईँ नपुगे पनि, मान्छेसँग नभेटे पनि, किनकि मैले तपाईँलाई यहाँ बोलाउनुको कारण पनि विभिन्न चर्चा पाएरै हो। तपाईँ साकार दाहाल झापाको युवा ट्रेडर, राम्रो कमाउने मान्छे, राम्रो कमाएको छ भन्ने मान्छे मैले एक दुईजनाको कानबाट सुने, अनि ठ्याक्कै तपाईँको नम्बर मागेर कन्ट्याक्ट गरेँ। तपाईँले यसो हेर्दाखेरि बजारमा कस्ता प्रकृतिका मान्छेहरू छन्?
अब क्यापिटल मार्केट भनेको चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि जसले चाहिँ डेली ज्याला मजदुरी गरेर पैसा कमाएको हुन्छ त्यसले पनि केही पैसा कमाइन्छ कि भनेर हाल्ने ठाउँ हो। अर्को भनेको जो उद्योगपति हुन्छ होइन, उसले पनि पैसा हाल्ने ठाउँ यही ठाउँ हो कि। त्यो भनेको यसले चाहिँ एउटा कस्तो भने पक्षपात गरे छैन कि, सबैलाई युनाइट गराएर राखेको छ कि।
पक्षपात गरेको छैन।
अब त्यो बिचमा सबै खालको मान्छे भेटिन्छ कि, लोवर क्लासको मान्छे पनि भेटिन्छ, लोवर अब त्यस्तै खालको माइन्डसेट भएको मान्छे पनि भेटिन्छ होइन। अनि त्यसो अलिकति हाई लेभल माइन्डसेट भएको मान्छे पनि भेटिन्छ। मैले तपाईँलाई अघि भने 30 लाख रुपियाँ लिएर आएको मान्छे अहिले अरब पुर्याएको छ। अब अरब लिएर आएको अहिले 10 करोड छ पोर्टफोलियो उसको।
म त बर्बादै भएँ, मलाई त बचाइदिनु पर्यो भन्ने मान्छे पनि आयो होला नि तपाईँसँग।
आएका छन् तपाईँको। के हदसम्म अलिअलि गरिदिए जति सकिन्छ सजेसन त हो, जति सकिन्छ त्यति गरे हुन्छ,
अनि सजेसन त दिनै पर्यो, अब आइसक्यो,
दिनु पऱ्यो हो।
खुसी छन् सजेसन पाउने पनि,
सजेसन पाउनु लगभग खुसी नै छन् भनौँ न।
खुसी भएर भ्याट्ट बिटा त फाल्दैनन् नि,
त्यो चाहिँ अहिले डिस्क्लोज नगरौँ, जे होस् खुसी हो, खुसी बाँडिन्छ भनौँ न।
खुसी नि। यो इन्टरभ्यू पछि झन् तपाईँलाई फोन आउला मेरो पोर्टफोलियो हेर्दै भने। रमाइलो कुराकानी भयो तपाईँसँग।
मजा आयो, रमाइलो भयो,
आम्दानीको तरिका सबैलाई सिकाउनु होला अबदेखि, झन् अहिले जति एक्टिभ हुनुहुन्छ त्योभन्दा बढी एक्टिभ सकिन्छ।
प्रयास गरिन्छ त्यसमा पनि अलिकति।
खास मार्केट चाहिँ कहाँसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई? इन्डेक्स त खासै हेर्नुहुन्न रहेछ तपाईँ कुरा सुन्दा।
होइन, अब यस्तो हो, अब मार्केटको हिस्ट्री हेर्नुभयो भने मार्केटले एभ्री टाइम के गरेको छ भने र्याली दिँदा 145%को र्याली दिन्छ, अनि त्यसपछि करेक्सन आउँदाखेरि 55-60%को करेक्सन आइरहेको छ एभ्री टाइम। त्यो एकचोटि चार्ट हेर्नुभयो भने ठ्याक्कै देखिन्छ कि। अब 3200को जुन हाम्रो टप छ अस्तिको पालिको, त्यहाँबाट 143 ल धेरै पनि नभनौँ, ल 100% नै भनौँ न, 100% नै गर्दाखेरि पनि 4500 प्लस त देखिन्छ त्यहीँबाट। त्यति एक्सपेक्ट गरेको छु बुलरनमा चाहिँ।
5100 भन्छन् नि टेक्निकलका मान्छेहरूले।
अब ठ्याक्कै 5100 चाहिँ म भन्दिनँ, 4500भन्दा माथि चाहिँ टप लाउला
4500सम्म माथि पुगेपछि साना लगानीकर्ताले चाहिँ बिस्तारै फालिदियो हुन्छ, ठुलाले जेसुकै गरौँ कमाएकै हुन्छन्।
फाल्दै हुन्छ 4500भन्दा माथि चाहिँ।
तर ठुलाले पनि गुमाउँछन् रे नि, भन्छन् नि ठुला ठुला अपरेटरहरूले पनि अपरेट गर्दै गर्दा कम्पनी अगाडि बढाउँदै गर्दा, जस्तै अब मानिलिउँ इक्जाम्पल दिउँ, कुनै ए कम्पनीमा उसले चाहिँ ल 400 रुपियाँ जतिमा उसले चाहिँ किन्न थाल्यो, अनि उसले किन्दै जाँदा उसले आफूले पनि किन्दै बेच्दै गर्नुपर्ने स्थिति आउँछ माथिसम्म पुग्दाखेरि, अनि उसले पनि एभरेज प्राइस चाहिँ उसले पनि गुमाएकै पनि देखिन्छ कतिपय स्क्रिप्टमा भन्छन् नि, त्यस्तो देख्नु भएको छ तपाईँले?
त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दा एभरेज कस्ट भन्दा पनि अब उसले चाहिँ खासमा बाइनेरी हिसाबले गरे हुन्छ कि यो रेटमा मैले यति किता उठाएको छु, अब मैले सपोज 20,000 किता 400 उठाएको छ भने माथि लगेर 5,000 किता, अब एभरेज त माथि पुगिहाल्छ नि त्यो, तर उसलाई थाहा हुन्छ नि त मेरो 20,000 किता 400को हो है भनेर। अब उसले 800 पुर्यायो सपोज होइन, अब उसको त्यो ब्रोकर एनालिसिस यता त्यता हेर्दाखेरि 700 देखाइदिएला, तर उसको रियल कस्ट एक्चुअल कस्ट त 450भन्दा माथि हुँदैन, उसले त्यही अनुसारले मिलाएर लगाएको हुन्छ। अनि अब त्यो तरिकाले उसले माथि लगेर प्रफिट बुकिङ गर्छ। तर अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपरेटर नफस्ने भन्ने हुँदैन। अहिले कन्टेक्स्टमा हेर्नुभयो भने कुन तरिकाले चलाउँछ, कुन तरिकाले अपरेट गरिरहेछ त्यसमा पनि फरक पर्छ, त्यसले डिटरमाइन गर्छ कि।
एकजना लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो अपरेटरलाई फसाउने चाहिँ र अपरेटरलाई चाहिँ अचेल एकदम गाह्रो बनाउने, ठुला जो नाम चलेका जुन स्क्रिप्ट चाहिँ प्रत्यक्ष रूपमै भनेर अगाडि बढाउने, स्वाइँ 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 तान्ने स्क्रिप्ट बढाउने अपरेटरलाई चाहिँ टुप्पामा पुगेपछि उसैलाई नै बेचेर तपाईँहरू जस्ता निस्किनुहुन्छ अरे, हो? युवा ट्रेडरले दिक्क बनाए मलाई भन्दै हुनुहुन्थ्यो एकजना अलिक ठुलै लगानी
होइन, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो अस्ति चलेको एसएचपिसी थियो नि, एसएचपिसी पनि एउटा रेन्जसम्म बढाएको थियो, लगभग 50-60 रुपियाँ जति बढाएर फेरि करेक्सन दिएको थियो होइन। अब त्यहाँ चाहिँ त्यो गरेकै त्यही हो कि 2% तल बाई राख्ने, 2% माथि सेल अर्डर राखिदिने कि। त्यो भएपछि त अपरेटरले यता 2% तल उसलाई किता दिनु पऱ्यो, उसकै किता फेरि 2% माथि लगेर खानु पऱ्यो कि, त्यो भने त झ्याउ हुन्छ नि त अपरेटरलाई पनि। त्योभन्दा त बरु अलिकति प्यानिक गराइन्छ, त्यो किता तलै झर्छ भन्ने हुन्छ। अनि त्यही तरिकाले
त्यस्तो हुँदैन नि, युवा ट्रेडरले हामीलाई एकदमै समस्या बनायो भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो।
युवा ट्रेडरले भन्दा नि एज अ होल ट्रेडर युवा भन्दा पनि अब जो जो अलिकति हुन्छ नि यो तरिकाले प्ले हुन्छ है स्टक भन्ने नलेज भएको मान्छेले चाहिँ दुखै दिएको हो।
होइन भन्दिनँ म अपरेटरलाई दुःख दिएको।
अबको 50 वर्षपछि तपाईँ, 50 नभनौँ, अबको 25 वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ कल्पना गर्नुभएको छ? मतलब तपाईँलाई मैले लक्ष्य सोध्दैछु।
ओहो, एकदम डिप क्वेसन सोध्नु। अब लक्ष्य त ठुलै लिनुपर्छ, मैले पनि ठुलै लिएको छ। अब अहिले त्यसरी डिस्क्लोज नगरौँ के भनेर।
जे भए पनि अहिले नाम चलेको लगानीकर्ता बन्छु भन्ने छ, समयले साथ दियो भने
समयले साथ दियो भने त अभियसली त्यही नै हो।
स्टक मार्केट छोड्छु जिन्दगीमा अब भन्ने त लागेको छैन।
छैन छैन छैन, स्टक मार्केट त छोड्दिनँ म,
भनेपछि त स्वाभाविक हो, अबको 25 वर्षपछि म यो बन्छु भन्नु त स्वाभाविक हो, स्टक मार्केटैसँग सम्बन्धित हुँदा।
स्टक मार्केटमै रहन्छु म, जे होस् यति चाहिँ ढुक्क छु म।
अरू बिजनेस गरे पनि स्टक मार्केट छोडिदिने,
अरू बिजनेस स्टक मार्केट चाहिँ छोड्दिनँ।
जागिर चाहिँ जिन्दगीमा नखाने।
जागिर अब त्यता त्यो सोचे होइन, परिस्थिति समयले के गर्छ हेरौँ पछिको कुरा।
ल चाहिँ किन पढ्नुभयो तपाईँले एक्कासी यस्तो स्टक मार्केटमा लगानी गरिरहेको व्यक्ति?
ल चाहिँ अब कस्तो भन्दाखेरि मलाई पहिलेदेखि नै कर्पोरेटमा अलिकति इन्ट्रेस्ट थियो कि, अनि त्यसपछि कर्पोरेटमा लुप हुन्छ होइन, के के हुन्छ भनेर स्टडी गर्नलाई मात्रै हो कि ल पढेको चाहिँ।
ए भनेपछि के के चाहिँ कहाँ कहाँको कानुनका छिद्रहरू कहाँ कहाँ छन् त्यहाँ त्यहाँ प्रवेश गरेर म कमाउँछु।
प्रवेश गर्न भन्दा पनि स्टडी गर्नलाई चाहिँ हो कि। अब स्टडी गरेपछि कुनै न कुनै दिन प्रवेश पनि गरिएला होइन, नगरिएला भन्न सकिँदैन। लुप होल त क्याच गर्न पाइयो नि त, त्यो त इलिगल होइन नि त।
हो, भनेपछि त्यस्ता लुपहरू पनि भेट्नुभयो पढ्दै गर्दा कि भेट्नु भएको छैन अझै?
लुप होल होइन, लुप होल त भइ नै हाल्छ, त्यो डिजाइन नै त्यसरी गरेको हुन्छ कि, ल बनाएको नै त्यसरी हुन्छ। त्यहाँ लुप होल केही न केही हुन्छ कि, जहाँ चाहिँ जो माथिल्लो लेभलको मान्छे हुन्छ तिनीहरूले एक्सप्लोइट गर्न मिल्छ कि, त्यही तरिकाले नै डिजाइन गरे हुन्छ।
हस्, कुरा त धेरै छन्, धेरै लामो हुँदा पनि नमिठो हुन्छ, फेरि बसौँला।
हजुर, छोटो मिठो भयो भने
अहिले नि मैले अहिले नि छोटो मिठो भन्दा पनि लगभग 45-50 मिनट त पुगि नै सक्यो होला। सङ्केत पाएको छु मैले हाम्रो प्राविधिक टोलीबाट।
हजुर
फेरि हामी बस्ने नै छौँ, फेरि हामी यसलाई नै कन्टिन्यू गरौँ।
पक्कै पनि पक्कै पनि पक्कै
एकदमै मिठो कुरा छ। त्यति बेलासम्म झन् अध्ययन गरिसकेको हुनुहुन्छ तपाईँ, सायद त्यति बेला अपरेटर बनेको हुनु।
हजुर। हेरौँ समय परिस्थितिले कहाँसम्म पुर्याउँछ।
हस्, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्।